गोठलापानीबाट गडी जाने यो रोडको कार्य चाहिँ धेरै तीव्र रूपमा भइराखेको छ। विगत 1-2 महिनादेखि यो रोडको काम सञ्चालन भइराखेको छ र यहाँ धेरै मात्रामा यहाँ लेबरहरू काम गरिराखेका छन्। यहाँ हामी तपाईलाई यो भिडियो बनाएर देखाउन गइराखेका छौँ र यो रोड चौडा गर्ने यहाँ कार्य चलिरहेको छ र हामी यो पुरा रोडको भिडियोहरू तपाईहरूलाई देखाउने गइराखेका छौँ। आउनुहोस्, हाम्रो भिडियो हेरेर साथ दिनुहोस्। हेर्न सक्नुहुन्छ यो दूरसञ्चार जाने बाटो पनि यतैबाट छुट्टिएको छ र यहाँ 7-8 मिटर जति करिब चौडा रोड यहाँ बनाइएको छ र यो तलतिर वाल, मेसिनरी वालहरू लगाइएका छन् र धेरै छिटो धेरै कम समयमा यो कार्य सम्पन्न हुने हामीलाई आशा रहेको छ। र यो काम सम्पन्न भएपछि पनि हामी तपाईहरूलाई यहाँको भिडियो बनाएर देखाउनेछौँ। र अहिले हामी तल गोठलापानीतिर लागिरहेका छौँ। यहाँ गढीबाट हामी यो भिडियो बनाउन सुरु गरेका थियौँ। तल गोठलापानीसम्मको भिडियो हामी तपाईहरूलाई देखाउन गइरहेका छौँ। यो बाटोमा हेर्न सक्नुहुन्छ, यहाँ जालीवाला वाल पनि बनाइराख्नु भएको छ, मेसिनरी वालहरू पनि देख्नुभयो तपाईहरूले र काम चाहिँ धेरै अगाडि बढिसकेको छ। यहाँ अहिले लेबरहरू खाना खान गइराखेका छन्। हेर्न सक्नुहुन्छ यहाँ बाटो अहिले भत्ताभङ्ग नै छ। हामी तपाईहरूलाई बाटोभरि पुरै रोडको दृश्यहरू देखाउन गइरहेका छौँ। यहाँ वैतडी गोठलापानीबाट गडी जाने बाटोका सम्पूर्ण दृश्यहरू तपाईँ देखिराख्नु भएको छ र हेर्न सक्नुहुन्छ यो गोठलापानी बजारको दृश्यहरू। र यो चाहिँ गोठलापानी बजारको बस स्टेसन रहेको छ। हेर्न सक्नुहुन्छ यहाँ बस स्टेसनका दृश्यहरू। यो बस स्टेसन हो गोठलापानीको। यतातिर जिल्ला अस्पताल हेर्न सक्नुहुन्छ गोठलापानी वैतडीको। यतातिर यो बस पार्कको भिडियोहरू, यता बस पार्क रहेको छ। यहाँ रोड चौडा गर्ने कार्यहरू भइराखेको हुनाले यहाँ अहिले अलि बाटो चाहिँ अलि विकट जस्तो छ। गाडी आउन जान पनि कठिन भइराखेको अवस्था छ यहाँनिर।
अब हामी तपाईलाई पुरा गोठलापानी घुमाउनेछौँ र पुरा भिडियोहरू तपाईलाई देखाउनेछौँ र आउनुहोस् अगाडि बढौँ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँ गोठलापानीको बजारमा हामी तपाईलाई लिएर आएका छौँ र हामी गोठलापानी पुरा बजारमा हामी घुम्दैछौँ। यहाँबाट हामीले स्टार्ट गऱ्यौँ। अहिले बीच केन्द्र गोठलापानीको बीचमा केन्द्रबाट नै हामी तपाईलाई घुमाउन गइराखेका छौँ र यता साइडपट्टिका पसलहरू हेर्न सक्नुहुन्छ र यो साइडपट्टिका पसलहरूबाट हामी तपाईलाई उता साहिलिक रोडका दृश्यहरू पनि देखाउनेछौँ। यताका यी पसलहरू र यहाँ गाडीको टिकट हरू काटिने कार्य भइराखेको छ र हामी अहिले लगातार अगाडि बढ्दै गइराखेका छौँ साहिलेक रोडतिर र हामी तपाईलाई क्याम्पस भन्दा अलि यतासम्म जहाँसम्म गोठलापानीको बजार छ त्यहाँसम्म लगेर जाँदैछौँ। यो बीच चौराहा रहेको छ गोठलापानीको र यो माथितिर जाने रोड चाहिँ गडी जाने रोड हो र यसको काम चाहिँ अहिले भइराखेको हामीले तपाईलाई देखायौँ। र लगातार अगाडि बढ्दाखेरि उता त्यो एनसिसी बैंक हेर्न सक्नुहुन्छ। एनसिसी बैंकतिर हामी पुग्न गइराखेका छौँ। यहाँ कपाल काट्ने सेलुन पनि रहेको छ, हेर्न सक्नुहुन्छ, यो सिलाइ सेन्टर। र अगाडितिर जाँदा यहाँ हामी अहिले एनसिसी ब्याङ्कको एकदम नजिक नै आइपुगेका छौँ र हामी लगातार साहिलेक रोडमा हामी अगाडि बढिराखेका छौँ, साहिलेक जाने रोडतिर। यो हेर्न सक्नुहुन्छ एनसिसी ब्याङ्क। यो हामी अहिले क्याम्पसको नजिक नजिकसम्म आइपुगेका छौँ र हामी हिँड्दै तपाईहरूलाई पुरा बजारका दृश्यहरू देखाउन गइराखेका छौँ। यो हेर्न सक्नुहुन्छ, यहाँ हामी क्याम्पसको एकदम नजिक नै पुगिसकेका छौँ र अब हामी यहाँबाट फिर्ता हुनेछौँ र दोस्रो लाइन गोठलापानीको दोस्रो गल्ली जुन जुलाघाट जाने रोड छ, यहाँका दृश्यहरू हामी तपाईँलाई देखाउन गइराखेका छौँ। यो वापस फिर्ता हुने क्रममा चाहिँ हामी तपाईँलाई एनसिसी ब्याङ्कको यतापट्टिका पसलहरू र एनसिसी ब्याङ्कतिर लगेर जाँदैछौँ। अब हामी फेरि फिर्ता भएर बिच चौराहामा आइपुगेका छौँ र अब यहाँबाट हामी तपाईँलाई यो समुराई होटल हेर्न सक्नुहुन्छ र आजभोलि चाहिँ यहीँनिर नै राष्ट्रिय वाणिज्य ब्याङ्क आइसकेको छ र यो गडी जाने बाटोतिरका सिनहरू र यो अब हामी तपाईँलाई जुलाघाट रोडतिर लगेर जाँदैछौँ। विद्युत प्राधिकरणको अफिसभन्दा अलि अगाडिसम्म हामी तपाईँलाई लगेर जानेछौँ यो जुलाघाट रोडमा। यतातिर साना गाडीहरू पार्किङ गरिने गरिन्छ यतातिर। यदि तपाईँलाई भिडियो राम्रो लागिरहेको छ भने अहिले नै हाम्रो भिडियोलाई लाइक हान्न चाहिँ नभुल्नुहोस् र यस्तै किसिमका धेरै भिडियोहरू हेर्नको लागि हामीले यहाँबाट भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले नोटिफिकेसन पाउनुहुने आशा राख्नुहुन्छ भने हाम्रो च्यानललाई अहिले नै सब्सक्राइब पनि गरिहाल्नुहोस् र लाइक हान्न चाहिँ नबिर्सनुहोला र आफ्ना साथीहरूलाई सेयर गर्दा पनि हुन्छ। यहाँ गोठलापानी पुरा घुम्न सक्नुहुन्छ तपाईँ। र अब हामी विद्युत प्राधिकरणको अफिस जाने क्रममा छौँ र एकदम नजिक आइपुगिसकेका छौँ, विद्युत प्राधिकरणको अफिसको नजिक आइपुगेका छौँ। अब हामी विद्युत प्राधिकरण अफिसको धेरै नजिक पुगिसकेका छौँ र यहाँ ग्लोबल ब्याङ्क रहेको छ। यतातिर अलि होटलहरू पनि छन्, पसलहरू पनि छन्। यहाँ हेर्न सक्नुहुन्छ, हामी तपाईँलाई भिडियोमा देखाउन गइराखेका छौँ। र यो चाहिँ हाम्रो ग्लोबल आइमी ब्याङ्क रहेको छ र यो जीवन ज्योतिको ब्याङ्कको अफिस रहेको छ, सहकारी संस्थाको। र यो ग्लोबल आइमी ब्याङ्क हेर्न सक्नुहुन्छ यहाँ। अब हामी विद्युत प्राधिकरण अफिसको एकदम नजिक पुगिसकेका छौँ र यो तपाईँ हेर्न सक्नुहुन्छ, जहाँ यो पहिला पहिला घरहरू देख्नु भएको छ, यो सब चाहिँ विद्युत प्राधिकरणको अफिसको रहेको छ। यो चाहिँ विद्युत प्राधिकरणको अफिस रहेको छ। यहाँ हरेक महिनामा बिल बुझाउन आउने मान्छेहरू पनि आउनु भएको छ, हेर्न सक्नुहुन्छ तल। र बिल काट्ने काम चाहिँ भइराखेको छ। र अब हामी तपाईँलाई अलि अगाडि लगेर जाँदैछौँ र यहाँ अहिले नयाँ नयाँ घरहरू पनि बनेका छन्, हेर्न सक्नुहुन्छ यहाँ।
यहाँसम्मका भिडियोहरू हामी तपाईँलाई देखाउन गइराखेका थियौँ। र अब हामी एकचोटि यसो क्यामेरा घुमाउँदाखेरि चाहिँ तल चम्खालीतिरका दृश्यहरू पनि तपाईँहरू हेर्न सक्नुहुन्छ र उतापट्टिका टाढा टाढा देखिएका ती भारतका पहाडहरू पनि हेर्न सक्नुहुन्छ। र यो गोठलापानी भनेर यहाँ जुलाघाटबाट आउँदाखेरि गोठलापानी लेखेको देख्न सक्नुहुन्छ। र अब गोठलापानीमा हामी फिर्ता भइसकेका छौँ, गोठलापानी मार्केटमा फिर्ता भइसकेका छौँ। र यो बजारका दृश्यहरू तपाईहरूलाई भिडियोहरू हामी देखाउन गइराखेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ गाडीहरू पनि चलि नै राखेको छ र यहाँ धेरै एकदम मान्छेहरू धेरै कम भइसकेका छन्। पहिलेको जस्तो मार्केट छैन अब गोठलापानीमा। मार्केट भए पनि मान्छेहरू कम छन् यहाँ। यो रोयल भान्साघर, तपाईँ कहिलेकाहीँ यहाँ गोठलापानी आउनुहुन्छ भने यहाँ रोयल भान्साघरमा आउनुहोला खानापिना खानको लागि। यहाँ एकदम शुद्ध शाकाहारी र जस्तो पनि खाना तपाईँ खान चाहनुहुन्छ त्यस्तो खाना पाइन्छ। र यो अब हामी तपाईँलाई लास्ट तलतिर गोठलापानीको तल्लो छोरतिर लगेर जाँदैछौँ गाडीमा। र अब यहाँबाट यहाँसम्म हाम्रो बजार गोठलापानी मार्केट चाहिँ रहेको छ। योभन्दा तल पनि एक दुईवटा पसलहरू छन्, हामी तपाईँलाई त्यो पनि देखाउनेछौँ। र योभन्दा तल चाहिँ अब हिँडेर जाने बाटो रहेको छ, तल सेरा जानको लागि हिँडेर पैदल हिँड्ने बाटो चाहिँ योभन्दा तल रहेको छ। र साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला र कमेन्ट गरेर लाइक पनि गरिदिनु होला र साथसाथै सेयर पनि गरिदिनु होला। यो तलपट्टि हामी गोठलापानीको तलतिर लगेर गएका छौँ तपाईँलाई। यहाँ चाहिँ नयाँ व्यायाम केन्द्र दशरथ चन्द व्यायाम केन्द्र खुलेको छ। यो चाहिँ गोठलापानी उद्योग वाणिज्य सङ्घको अफिस तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ डिभिजन कार्यालय वन विभागको अफिस पनि हामीले देखाउने तपाईँलाई प्रयत्न गरेका थियौँ, तर तल टाढा भएको हुनाले माथिबाट सिन देखाएका छौँ हामीले। र यो गोठलापानीको बाहिरतिरबाट हामी यो सिनहरू तपाईँहरूको लागि भनेर देखाउँदैछौँ। त हस्त आजको लागि यो भिडियोमा यति नै। सबैलाई धेरै धेरै धन्यवाद। नमस्कार।